यदि तपाईहरु कतारमा हुनुहुन्छ र भोडाफोनको सिम चलाउनुहुन्छ भनेदेखि तपाईहरु बिल पेमेन्ट गर्नको लागि स्टोरसम्म गइराख्नु पर्दैन। तपाईहरु आफ्नो मोबाइलबाटै रुममै बसेर भोडाफोनको एप युज गरेर तपाईहरुले सजिलो तरिकाले बिल पेमेन्ट गर्न सक्नुहुनेछ। यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा गएर भोडाफोन कतार भनेर तपाईहरुले टाइप गर्नुभयो भने त्यहाँ चाहिँ भोडाफोन कतारको एप्लिकेसन जुन अभाइलेबल छ त्यसलाई चाहिँ तपाईहरु डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईहरुले चाहिँ केही स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। त्यो स्टेप म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईहरुको मोबाइलमा आएर बस्छ। यसरी तपाईहरु चाहिँ त्यहाँ my Vodafone भन्ने यस्तो खालको चाहिँ लोगो आएर बस्छ। त्यसलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले भोडाफोनको यस्तो खालको इन्टरफेस यहाँ खुल्छ। त्यहाँ क्विक पेमा तपाईहरु जानुहोला। पे एनी भोडाफोन बिल भनेर भनेको छ। त्यहाँ तपाईहरु माथि चाहिँ नम्बर हाल्नुपर्ने हुन्छ। कुन चाहिँ नम्बरको तपाईहरु बिल पेमेन्ट गर्दै हुनुहुन्छ त्यो नम्बर तपाईहरु टाइप गर्नुहोला। एक्जाम्पलको लागि मैले यहाँ एउटा नम्बर पेको लागि मैले यहाँ टाइप गर्दैछु। त्यसपछि एमाउन्ट कति कति एमाउन्ट पे गर्ने हो हैन, त्यो एमाउन्ट तपाईहरु तल राख्नुहोला। त्यसपछि तल गएर तपाईहरु चाहिँ त्यहाँ कार्ड तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ त्यहाँ क्रेडिट कार्ड चुज गरेँ, डेबिट कार्ड, क्रेडिट कार्ड हैन। यदि तपाईहरुको डेबिट कार्ड छ भने डेबिट कार्ड पनि तपाईहरुले चुज गर्न सक्नुहुन्छ। मैले क्रेडिट कार्ड चुज गरेँ र यहाँ तल चाहिँ पे भनेर रातो चाहिँ जुन हाइलाइट गरेको छ त्यहाँ पेमा मैले क्लिक गरेँ। अलिकति टाइम लाग्न सक्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यहाँ कार्डको टाइप दिएको हुन्छ, भिजा हो कि होइन, अब कुन चाहिँ कार्ड हो, मास्टर कार्ड हो होइन। त्यहाँ तपाईहरुले चाहिँ आफ्नो कार्ड हेरेर त्यहाँ जस्तो अब मेरो कार्डमा भिजा कार्ड हो होइन, त्यही भएर मैले भिजा त्यहाँ क्लिक हाइलाइट गरेँ। अनि त्यसपछि कार्ड नम्बर त्यहाँ हाल्नुपर्ने हुन्छ। तपाईहरुको कार्डमा रहेको जुन अगाडिपट्टि नम्बर हुन्छ त्यो कार्ड नम्बरहरू तपाईहरुले चाहिँ यहाँ हाल्नुहोला। जस्तै मैले चाहिँ यहाँ मेरो कार्डको नम्बर हाल्दैछु। केही सेक्युरिटी रिजनको कारणले गर्दाखेरि मैले यो कार्डको नम्बरलाई चाहिँ ब्लर गरेको छु। तलपट्टि आएर त्यहाँ चाहिँ एक्सपाइरेसन डेट भनेको छ, मन्थ भनेको छ होइन। डेट र मन्थ हामीले चाहिँ त्यहाँ तपाईहरु चाहिँ महिना र साल तपाईहरु कार्डमा भएको एक्सपायरी डेट हुन्छ त्यो डेट तपाईहरुले त्यहाँ हाल्नुपर्ने हुन्छ। महिना र साल हाल्दै हुन्छ त्यहाँ। त्यसपछि तलपट्टि त्यहाँ एउटा सिबिएन नम्बर भनेर भनेको छ होइन। तपाईहरु साल हालिसकेपछि त्यहाँ चाहिँ सिबिएन नम्बर भनेर चाहिँ भनेको हुन्छ। त्यहाँ चाहिँ कार्डको पछाडि तपाईहरु देख्न सक्नुहुन्छ, कार्डको पछाडि कुनैमा चारवटा कुनैमा तिनवटा हुन्छ। त्यो कार्ड नम्बर हामीले त्यहाँ हाल्नुपर्ने हुन्छ। पछाडि हेरेर कार्डको पछाडि तपाईहरु हेरेर त्यहाँ नम्बर हालेर पेको अप्सनमा तपाईहरु जानुहोला। पेको बटनमा तपाईहरु क्लिक गरिसकेपछि अर्को एउटा पेज खुल्छ। अलिकति टाइम त्यहाँ अहिले नेट स्लो भएको कारणले गर्दा अलिकति टाइम लाग्यो। तपाईहरु त्यहाँ देख्न सक्नुहुन्छ जुन ब्याङ्कको चाहिँ कार्ड हो त्यसको चाहिँ ओपिटी कोडको लागि तलपट्टि चाहिँ त्यहाँ एउटा ओपिटी कोड तपाईहरुको मोबाइलमा चाहिँ नम्बरमा म्यासेज जान्छ, जसको कार्ड हो उसको चाहिँ मोबाइलमा चाहिँ म्यासेज जान्छ। त्यो चाहिँ वान टाइम मात्रै हुन्छ होइन। तपाईहरुले चाहिँ त्यो त्यहाँ राख्नुपर्ने हुन्छ। तपाईहरुको मोबाइलमा आएको म्यासेज त्यहाँ नम्बर तपाईहरुले चाहिँ त्यहाँ हालेर त्यहाँ तलपट्टि सबमिटमा तपाईहरु जानुपर्ने हुन्छ। यदि कोड तपाईहरुलाई फेरि अर्कोचोटि चाहियो भने रिसेन्ड पनि गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सबमिटमा तल जानुहोला। कोड हालिसकेपछि तलपट्टि सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अर्को एउटा पेज खुल्छ। त्यहाँ तपाईहरु देख्न सक्नुहुन्छ सक्सेस भनेर आएको छ। अब तपाईहरुको चाहिँ बिल पेमेन्ट चाहिँ सक्सेस कम्प्लिट भइसक्यो।
यो कार्डलाई तपाईँले सेभ पनि गरेर राख्न सक्नुहुन्छ। अब तपाईँहरूको जुन यो पेमेन्टको रिसिप्ट चाहिँ तपाईँहरूको इमेल आइडीमा, जुन यो एप्लिकेसनमा एड भएको इमेल आइडीमा त्यहाँ गएर बस्छ। Thank you for watching. See you on next video.